प्रतिपक्षले गरेको सहमति र उठाएका मुद्दाहरूको विषयको छलफल, छानबिन अथवा त्यसको टुङ्गो लाग्ने कुरो कहाँ कहाँ पुगेको छ?
सुन्नु न, सुन्नु, त्यही त।
मैले जति पनि विषय बताएँ।
अब त्यो त अहिले छानबिन भइराखेको छ। अब गृहमन्त्रीले त्यहाँ केही अब पुरानो कर्मचारीको सेट पनि चाहिँ अब त्यहाँ फेरबदल गरेको भन्ने कुराहरू नै आइरहेको छ। अब पहिलो कुरो चाहिँ अहिले छानबिन हुँदै गर्दाखेरि त्यो छानबिनको जिम्मा जुन चाहिँ अब व्यक्तिहरूले अथवा जुन निकायले चाहिँ पाएको छ त्यसले छानबिन त अब स्वतन्त्र ढङ्गले गर्ला भन्ने हाम्रो अपेक्षा उसले गरिराखेको छ। त्यो सार्वजनिक नगरिकन त त्यसको विरुद्धमा चाहिँ फेरि यहाँ त्यहाँ भन्ने हामीले त के हो भने सचेत गराउने कुरा हो।
बोल्ने कुरो भएन।
अहिले त सचेत गराउने कुरा यहाँ चाहिँ अब अरूले भने जस्तै हामीले आशंका गरे जस्तै मूल चाहिँ अब दोषीलाई छिपाउने काम नगरियोस् भन्ने हिसाबले हामीले भन्ने कुरो भनिराखेकै छौँ है। अब दिनदिनै के अरे अब दिउँसै चाहिँ तरबार लिएर चाहिँ अब बाहिर खबरदार भनेर भन्ने त अब बेला अहिले होइन है। जे होस् हाम्रो भूमिका जस्तो हुनुपर्ने त्यस्तो भइरहेको छ।
भइराखेको छ। तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भन्दा पनि हामी चाहिँ अब सन्तुष्ट त अब परिणाम आएपछि हुने कि नहुने भन्ने कुरो छ है, तर हामी सचेत छौँ, सचेत छौँ, जिम्मेवारी बोध छ, सचेत छौँ।
सचेत हुनुहुन्छ। ओके, जिम्मेवारी बोध छ।